मेरो नम्बर राखेको
आरआइडिए चाहियो।
आमाको पनि ठिक्क रहेछ। मलाई सेन्ड गरिदिनु। आज एउटा डाउट छ है बहिनी।
सुगरको भयो।
नपठाऊ भने त यो मान्दै मान्दैन। नपठाउ भन न, नपठाउनु के
त्यसो भए एकचोटि तल जानुमा है, तल औषधि लेखिदिनुहुन्छ है। यो जाँचहरू गराएर उहाँसँग एकचोटि उ गर्नुहोस्। औषधि दिनुभएको छैन?
छैन, माथि गएर आउनु।
नमस्ते।
नमस्ते।
हजुरको घर यहीँ हो?
हजुर।
हजुरहरूको चाहिँ ओडाले यसरी निःशुल्क रूपमा स्वास्थ्य शिविर आयोजना गरेको छ। हजुरलाई निःशुल्क रूपमा जचाउन पाउँदा कस्तो महसुस हुँदैछ?
खुसी भएको छ।
वडा कार्यालय, वडा अध्यक्षहरू, प्रतिनिधिहरूलाई केही भन्नु छ?
उहाँहरूले यस्तो कार्यक्रम ल्याउनु भएको छ, राम्रो छ।
हस्, धन्यवाद।
सिधै डाक्टर भट्टा जाँदा नि हुन्छ क्या। मुटु रोगहरू छ भनेदेखि चाहिँ यहाँ गराउनु पर्छ होइन।
त्यो इसिजी।
ल त्यता बस न, त्यता बस, त्यता बस।
भन्दाखेरि एउटा हजुरको मुटुको भिडियो सेयर गर्नुपर्छ। हामी पछि आइतबार सोमबार बेलामा अनि दबाई दिएर त्यही कारण मुटुसम्म अहिले डाक्टर मुटुको समस्या त
म डाक्टर कृष्णकुमार श्रेष्ठ, म जेनरल फिजिसियन र मुटु रोग विशेषज्ञ, हाल पाटन हार्ट क्लिनिक हाम्रो ललखेलमा स्थित छ, त्यसको मेडिकल डाइरेक्टर र त्यहाँको कार्डियोलोजिस्ट पनि हो र सँगसँगै नेपाल मेडिकल सेन्टरको मेडिकल डाइरेक्टर र कार्डियोलोजिस्ट।
हजुर, अनि हजुरले आज यो शिविरमा, यो वाला शिविरमा कस्तो खाले बिरामीहरू बढी पाउनुभयो?
अब हेर्दाखेरि यसो हेर्दाखेरि यो धापाखेल वडा नम्बर 24 चाहिँ खासै हाम्रो भनौँ न मेन ललितपुरभन्दा टाढा त छैन, 5 देखि 6 किलोमिटर मात्रै टाढा हो। यद्यपि यति नजिक हुँदाखेरि पनि यहाँका मान्छेहरूमा चाहिँ धेरै जसो चाहिँ यो नसर्ने रोगहरू देखेको छ। त्यसमध्ये पनि प्रेसर, सुगर, थाइरोइड, कोलेस्ट्रोल जस्ता यो नसर्ने रोगहरू चाहिँ देखा परेको छ। त्यो कारणले म त भन्छु कि अझ पनि हामीले यहाँ केही गर्नुपर्छ जस्तो देखिन्छ। अझ पनि नसर्ने रोगहरूमा चाहिँ हामीले अझ ध्यान दिनुपर्ने देखिन्छ। सही यो भनौँ न क्वेसन हो यो। अब जेनरली चाहिँ हामीले भनौँ न निरोगी हुनेलाई चाहिँ के के हुनुपर्छ भन्छौँ। यो भन्नुको मतलबै हाम्रो जीवनशैलीमा एक नम्बरमा जीवनशैलीमा चाहिँ चेन्ज ल्याउनु पर्ने हुन्छ। अझ पनि म यहाँ देख्दैछु कि जीवनशैली अझ पनि पुरानै जस्तै देखिन्छ। खानपिनमा अझ पनि त्यसमा अझ भनौँ न मिलाएर खाने चिज देखिएको छैन। भनौँ धेरै जसो चाहिँ दाल भात तरकारी भनिन्छ। हाम्रो बाजे बजेकोदेखि नै पालादेखि नै दाल भात तरकारी खानुपर्छ, भात खानुपर्छ, भात खानुपर्छ भन्ने एउटा जुन कन्सेप्ट छ, त्यो कन्सेप्टलाई अब हामीले युवा पुस्ताहरूले चाहिँ चेन्ज गर्नुपर्ने देखिन्छ। भात खानेमै सबै राम्रो हुन्छ भन्ने छैन, किनकि भातलाई हामी चाहिँ नि एकदम हाई कार्बोहाइड्रेट डाइटमा ल्याउँछौँ। त्यही कारणले कार्बोहाइड्रेट डाइट हाई हुनासाथ के के हुनसक्छ भन्दाखेरि एक त मोटापा हुनसक्छ। यदि तपाईँको जीवनशैलीमा चाहिँ धेरै काम गर्नुपर्ने छ, खेताला जानुपर्ने छ, खेतपाती गर्नु छ भने चाहिँ खान पाइयो। तर आजभोलि म यहाँ हेर्छु धापाखेलमा पनि यसो हेर्दाखेरि चाहिँ नि खेतीपाती गर्नेहरू धेरै कम भइसकेको रहेछ। यसको मतलब के हो भन्दाखेरि यदि काम गर्ने चाहिँ नि कम छ, खाने धेरै भयो भने चाहिँ नि त्यसले एक प्रकारको हाम्रो शरीरमा चाहिँ सुगरको मात्रा बढाउने, कोलेस्ट्रोलको मात्रा बढाउने र वजनको मात्रा पनि बढाउने हुनसक्छ। त्यो कारणले चाहिँ सबैभन्दा फर्स्ट भनेको हाम्रो अहिले परापूर्वदेखि कालदेखि आएको चलन चल्ती यो भात खानेलाई चाहिँ कम गर्नु पऱ्यो है। त्यही कारणले म सबैलाई यही भन्छु कि भात बहादुर नबन्नुहोस् है, मिलाएर सन्तुलित भोजन चाहिँ नि खानुपर्ने देखिन्छ। त्यसको लागि चाहिँ खानपिनमा के गर्नु पर्यो भन्दाखेरि खानामा भातको मात्रा कम गर्ने, त्यसको मात्रा अनि सागसब्जीको मात्रा धेरै गर्ने, दालहरू पिउने, प्रोटिनको मात्रा धेरै गर्ने, यसरी गर्न सक्यो भने हामी रोगसँग चाहिँ टाढा बस्न सकिन्छ। र सँगसँगै चाहिँ नि हामीले व्यायाम गर्नुपर्ने देखिन्छ। अझ भन्यो भने अहिलेको यङ जेनेरेसनमा चाहिँ नि हामीले व्यायामको चाहिँ धेरै कमी देखेको छ। सबै बिहानदेखि हामी भनौँ न एक प्रकारले चाहिँ यस्तो बिजी वर्ल्ड, यति हामी यति आफूलाई आफूलाई हामीले बिजी बनाएका छौँ कि हामीले आफ्नो व्यायामलाई पनि समेत निकाल्न सकेका छैनौँ। यहाँबाट 2 मिनटको बाटोमा पनि हामी मोटरसाइकल स्कुटर युज गर्ने भइसक्यो। त्यही कारणले चाहिँ शारीरिक व्यायाम चाहिँ अनिवार्य नै देखिन्छ। यति दुईवटा कुरालाई चिज तपाईँले ध्यान दिन सक्यो भने सायद हामी यो रोग नसर्ने रोगबाट हामी टाढा बस्न सक्छौँ। हेर्दाखेरि यहाँ हेर्दाखेरि हामीले लगभग चाहिँ नि 150 160 जति हामीले पेसेन्ट हेऱ्यौँ। त्यो हेर्दाखेरि पनि हामीले सामान्य यहाँ अन the स्पटै इसिजी पनि गऱ्यौँ। र इसिजी गर्दाखेरि मलाई सबैभन्दा खुसी के हो भन्दाखेरि हामीले यहीँ डायग्नोसिस गर्न पायौँ।
अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो गर्नु त्यो गर्नु यसो गर्नु उसो गर्नु भन्छौँ, रिपोर्ट कहाँ आउँछ बिरामी कहाँ जान्छ। तर आजको यो शिविरमा चाहिँ नि म वडा अध्यक्षलाई पनि म धन्यवाद दिन चाहन्छु। आजकोमा चाहिँ नि हामीले सकेसम्म सबै आज नै रिपोर्ट आइपुग्यो। भन्नुको अर्थ इसिजी मेरो हातमै थियो, आजको आजै नै उहाँको डायग्नोसिस पनि भयो र सँगसँगै आज नै उपचार क्रममा पनि जान पाइयो। त्यो सँगसँगै हामीले अन the स्पटै सुगरको पनि जाँच गरेको थियो र कोलेस्ट्रोलको पनि जाँच गरेको थियो अन the स्पटै। त्यो कारणले कोलेस्ट्रोलको पनि हातैमा आएको कारणले चाहिँ नि हामीले चाहिँ नि आजको आज नै उपचार शैली उपचारमा जान पाइयो। यो आजको यो हाम्रो यो शिविरको विशेषता यही भयो। र सँगसँगै यो यसमा चाहिँ यो शिविरमा चाहिँ धेरै जसो चाहिँ प्रेसरको रोगी, सुगरको रोगी र लगभग कोलेस्ट्रोलको रोगी चाहिँ धेरै भेटाएका छौँ। यद्यपि मैले अघि भने जस्तै ललितपुरभन्दा हामी धेरै नजिक छौँ, मेन सिटीभन्दा धेरै नजिक छौँ, तर यहाँ चाहिँ नि प्रेसरको र सुगर र त्यसपछि कोलेस्ट्रोलको रोगी धेरै भेटाएका छन्। त्यो मात्र नभइकन हालसालै केही हार्ट एट्याक हुने बिरामीहरू पनि हामी भेटाएका छौँ। यसको अर्थ के हो भन्दाखेरि हार्ट एट्याक पनि कस्तो भन्दाखेरि उमेर पाको भएकोलाई होइन, सामान्यतया चाहिँ हामी यङ जेनेरेसनमा मैले यहाँ आज मात्रै 40 देखि 50 वर्षका बिरामीहरू लगभग चाहिँ 5-6 जना हार्ट एट्याक हालसाल यो वर्षभित्र मात्रै भएका मैले भेटाएका छौँ। यो भनेको चाहिँ नि हामीले नराम्रोतिरै लगिरहेछौँ भन्ने बुझिन्छ। त्यो कारणले म खुसी छु आज यो वडामा आएर, यो वडा नम्बर 24 मा आएर चाहिँ नि हामी शिविर गर्न पायौँ। यो पाटन हार्ट क्लिनिकको टिम सबै हामीले चाहिँ गर्न पायौँ, सबै मिलेर हामीले एक प्रकारको शिविरलाई चाहिँ सफलतापूर्वक हामीले सम्पन्न गर्न पाएका छौँ।